नयाँ कार्य समितिलाई एकदम बधाई तथा कार्यकालको पूर्ण सफलताको शुभकामना दिन चाहन्छु। वास्तवमा यहाँ लगभग लगभग हामी कतै न कतै रूपमा परिचित छौँ। मैले सम्बोधन सबैलाई गर्न गइनँ, मैले केही कुराहरू मलाई त्यो विगत अहिलेभन्दा 34-35 वर्ष अगाडिदेखिको अलिकति स्मरण गर्न चाहन्छु, किनभने हाम्रो बागलुङको नेराखेरा र बागलुङको नजिकैको भएको हुनाले हाम्रो 4-5 कक्षामा पढ्दाखेरि कापी किन्ने ठाउँ बागलुङ बजार। अनि हामीले चाहिँ केही गऱ्यो भने त्यसलाई बेच्न लिएर जाने पनि, तरकारी बेच्न लिएर जाने पनि बागलुङ बजार र नुन तेल लिएर आउनु पनि बागलुङ बजार हो। धेरै साथीहरू बागलुङ बजारको हुन्छ। त्यसमा पनि हाम्रो अत्यन्त पारिवारिक सम्बन्ध, जस्तै पूर्णजी, नरेन्द्रजी, मकरजी हाम्रो गार्जेनको रूपको फ्यामिली हो उहाँहरू। र म त फेरि अर्को कुरा लाजै नमानिकन तपाईँहरू समक्ष राख्न चाहन्छु। म चाहिँ गाउँको मान्छे, उहाँहरू बजारको मान्छे। म चाहिँ यसो घुम्थेँ, पूर्णजी त अलिक छिटो बाहिर निस्कनु भएको थियो, नरेन्द्रजी त्यहाँ हुनुहुन्थ्यो, मसँग पैसा थियो भने नरेन्द्रजी मलाई पैसा ल्याउनु पटकौँ पटक मैले त्यो सापटिक रूपमा पैसा लिएर आफ्नो चाहिँ त्यो घुम्ने कामलाई अगाडि लिएर जान्थेँ। त्यसले गर्दा हामी अत्यन्त नजिक पनि छौँ। र यो परिवार मेरो एउटा अग्रणी र मेरो परिवारमा एउटा सान्त्वना दिने, मेरो अलिक पिताजी अलिक छिटै गएको हुनाले यस्तो परिवार पनि हो हामी, किन भन्दा त्यो नजिक भएको हुनाले म उहाँहरूलाई पनि सम्मान गर्न चाहन्छु। गैर आवासीय नेपाली सङ्घमा वास्तवमा भन्ने हो भने म अलिकति यो युरोप क्षेत्रमा केही समय दुःख सुख आफ्नो जीवन व्यतीत गरेँ र जब बेलायतमा गएँ केही वर्ष चाहिँ सामाजिक सङ्घ संस्था भन्दा पनि मेरो आफ्नो कामलाई चाहिँ अलिकति अगाडि बढाएको थिएँ। केही साथीहरूले के भन्नुभयो भने तपाईँ अलिकति यो सामाजिक क्षेत्रमा काम गर्नुहुन्छ, तपाईँ अगाडि आउनु पर्यो भनेर भन्दाखेरि मैले एउटा अनुरोध गरेको थिएँ। मलाई काम गर्ने चाहना हुन्छ, मैले सिक्नुपर्छ, त्यसले गर्दाखेरि मलाई सिक्ने वातावरण तयार गरिदिनुहोस्। तपाईँहरूलाई थाहा छ, पूर्णजीले राम्रो चिन्नुहुन्छ, चिरञ्जीवी ढकाल हुनुहुन्छ, म सम्झिन पनि चाहन्छु उहाँलाई, केन्द्रीय सचिव हुनुहुन्थ्यो।
राम्रो सचिव, केन्द्रीय सचिव।
तपाईँ आउनुहोस् भने एकदम जबरजस्ती गर्नुभयो। अनि मैले एउटा मन्दिरको अगाडि हामी त्यो पूजामा थियौँ, उहाँलाई के भन्यो भने अब अहिले त आउने अनि अलिकति अगाडि जान सकिएन भने त्यो बेकार के अर्थै रहँदैन भनेपछि उहाँले के भन्नु, तपाईँ सक्नुहुन्छ भनेपछि उसो तपाईँले मलाई के यहाँ बेलायतको अध्यक्ष बनाउनुहुन्छ त एक दिन भनेपछि हामी प्रयास गर्छौँ भन्नुभयो। अनि ल यो मन्दिरबाट हामी आशीर्वाद लियौँ, यहाँ पहिला सदस्यबाट म सिक्छु, त्यसपछि उपाध्यक्ष, त्यसपछि अध्यक्ष भनेर मैले चाहिँ त्यहाँ हामीसँग सल्लाह गऱ्यौँ। सल्लाह गरिसकेपछि तपाईँहरूको अगाडि भाग्यवश भन्नुपर्छ त्यो कुरा पुरा भयो र मैले सिक्ने अवसर पाएँ। मैले जुन मेरो बाल्यकालमा पढ्न पाएको थिइनँ त्यो पढाइ त्यहाँबाट अलिकति अगाडि लगाएँ र मैले केही सिकेँ भन्ने रूपमा लिन्छु। र आज जहाँसम्म जुन स्थितिमा हामी पोर्तुगल आउँदाखेरि मलाई के पनि लागिरहेछ भने बेलायतमा हामी जब मैले छोड्दै गर्दा अलिकति बेलायतमा सधैँ एनआरएन सुरु भएको ठाउँ हामी गैर आवासीय नेपालीहरू सम्मेलन गर्दै गर्दा ल युकेले के भन्छ भन्ने त जहिले पनि एकदम रातो टाई लाएर टक्क बसेर अनि ल युकेले के भन्छ भन्ने चलन थियो। तर हाम्रो साथ थोरै घट्यो। घट्दै जाँदाखेरि मैले के सोचेँ भने होइन, यो अब यो पद लिन हाम्रो पनि कमजोरी भयो होला, हामीले पनि राम्रोसँग सम्झाउन सकेनौँ होला भन्ने पनि लाग्यो। र बरु पद लिनुभन्दा नलिनु ठिक छ भनेर मैले त्यतिखेरमा चाहिँ पद चाहिँ धेरै साथीहरूले मलाई तपाईँ हाल्नुहोस् मात्रै अनि हामी सर्ट आउट गर्छौँ पनि भन्नुभएको थियो अग्रज नेतृत्वहरूले। इभन पूर्णजीले पनि होइन कुलदीप तपाईँ हाल्नुपर्छ भनेर भन्नुभयो। होइन अब त्यही युकेबाट उठिरहेको छन् के उ गर्ने भनेर हामी चाहिँ त्यति बेला चाहिँ छोड्यौँ। र अब कुरा रह्यो के भने आज पोर्तुगल आउँदै गर्दा तपाईँहरूले यस्तो सहमतिसँग एउटा कमिटी बनाउनु भएको छ। अब हामीले त बेलायतले त यहाँबाट सिक्नुपर्ने अवस्था आएको छ र यो सिक्ने अवसर जुन दिनुभयो, सुझावहरू आइरहेका छन्, त्यो अवसर दिनुभयो, त्यसको लागि फेरि पनि धन्यवाद दिन चाहन्छु। वास्तवमा गैर आवासीय नेपाली सङ्घ सञ्जाल अघि नै पूर्णजीले भन्नुभयो, अरू साथीहरूले पनि धेरै कुराहरू उठाइसक्नुभयो, त्यो डब्ल्याएर फेरि दोबारा कुरा गर्नुभन्दा पनि यो सङ्गठन कस्तो भयो भने दिनुभन्दा बाहेक केही पनि छैन, अब फ्यामिली रिसाउनु बाहेक अरू केही पनि छैन तपाईँको चाहिँ। तर यति मायालु यति प्रेमी भयो कि तपाईँको व्यापार बिजनेस बिग्रिरहेछ, फ्यामिली रिसाइरहेछ, तपाईँको धेरै कुराहरू बिग्रिरहेछ, राजनीति नसुतेर आफ्नै हेल्थ पनि बिग्रिरहेछ, तर पनि यो सञ्जालमा कतै कतै रहेर काम गर्ने इच्छा चाहिँ कहिले नटुट्ने भयो। त्यो कारणले गर्दाखेरि हामी चाहिँ एकदम लगाव भएर केही न केही गरौँ भन्ने कुरा आउने।
त्यसपछि मलाई चाहिँ यो आइसिसी कोअप मेम्बर गरियो, फेरि च्यारिटीको जिम्मा दिइयो, एक दुईवटा प्रोजेक्टहरू लिड गर्ने प्रयास पनि गरेँ। त्यो तपाईँहरूलाई अहिले यो गरेँ ऊ गरेँ भनेर भन्ने कुराहरूमा तपाईँ लगो लगो यो एनआरएन बुझेका मान्छेहरू हुनुहुन्छ सबै यहाँ, मैले भन्न चाहन्न। र अब वास्तवमा अघि सुरेन्द्रले कुरा उठाइसक्नुभयो, यो नागरिकता निरन्तरताको कुरा लिएर प्रोफेसर सुरेश सुवेदीदेखि लिएर विभिन्न समयमा म चाहिँ लगभग 22-23 चोटि नागरिकताको कुरालाई लिएर मात्रै नेपाल पुगेको छु। त्यहाँ चाहिँ अघिल्लो दिन चाहिँ के अरे ल कुल भाइ तपाईँ नगई हुन्न भनेर क्याप्टन हितमान थापाले भन्नुभयो, भोलिपल्ट पनि टिकट काटेर टुकुरियो कुनै कुनै दिन। अब इन्टरनल्ली वास्तवमा धेरै कामहरू गरियो। तपाईँको चाहिँ यो नागरिकता निरन्तरता गर्ने विषयमा तिनवटा पार्टीका वकिलहरू, अब त्यो नामै लिएर नभनौँ, उहाँलाई एकदम आन्तरिक रूपमा जिम्मा दिने क्रममा पनि म एकदमै सहभागी थिएँ। त्यस्तै अझै पनि यसको चुनौती चाहिँ अलि अझ सुरेन्द्रले भन्नुभयो यसको चुनौती छ। अब हाम्रो नागरिकता त्याग्ने, गैर आवश्यक नेपाली नागरिकता लिने, तर अब कसैले बाहिरको सिटिजन चाहिँ पहिले लिएको छ, कुन डेट लेख्ने, हामी त्यो पनि सल्लाह गर्दै थियौँ क्या अघि। अब कुन अब नागरिकता यहाँको विदेशको नागरिकता लिएको 2007मा होला, 8मा होला, 9मा होला, अहिले नियम चाहिँ अहिले बनिरहेको छ। अब त्यो डेट हामीले 2006-7को लेख्न थाल्यौँ भने अहिले त हामी त्यो 7देखि नै अहिलेसम्म त इलिगल भयौँ। यस्ता टेक्निकल समस्याहरू पनि छन् र यिनलाई पनि हामीले अलिकति जुधार रूपमा हेर्न पर्ने अवस्था छ। अब तपाईँको यो म बेलायतको अध्यक्ष हुँदै गर्दा लगानीको कुरा सुरु भयो। 852 जनाले चाहिँ नियरली तपाईँको चाहिँ 4-5 अरबको अहिले पैसा उठ्ने क्रममा तलमाथि त भएको छ। 4-5 अरबको चाहिँ यो लगानी गर्ने कुरा भयो। एनआरएन इन्भेस्टमेन्ट कम्पनी भनेर चाहिँ सुरुवात गरियो। मेरो त एउटा अहिले तपाईँहरूसँग पनि अनुरोध छ, जुन एनआरएन इन्भेस्टमेन्ट कम्पनी यो हाम्रो एनआरएनको समहाउ कतै न कतै नेटवर्क युज गरिएको छ, भोलि यो सञ्जाललाई चाहिँ इन्भेस्टमेन्ट कम्पनीले पनि केही न केही बेला बेलामा हेर्नुपर्छ कि भन्ने मेरो आफ्नो धारणा छ। किनभने तपाईँको चाहिँ यो प्लेटफर्ममा त कमसेकम युकेबाट 72 जनाले नियरली 1 मिलियन पाउन्डको लगानी गरेका थियो त्यति बेला, त्यसको नेतृत्व हामीले नै गरेका थियौँ। अब त्यो किनभने अध्यक्ष एनआरएनको अध्यक्षले त्यसलाई पहल गरेपछि त भोलि गएर यो संस्थालाई अलिक टेवा पुऱ्याउन इन्भेस्टमेन्ट कम्पनीले पनि केही हेरोस् भन्ने पनि म अलिकति डिफ्रेन्ट मत राख्छु। र त्यसले गर्दाखेरि लगानीका कुराहरू धेरै नै भए, तर जुन तरिकाले चाहिँ हुनुपर्ने हो त्यो तरिकाले नभएको हो कि, र हामीले त्यसलाई पनि अझै सिक्नुपर्ने हो कि अझै कुन तरिकाले अगाडि बढाउँदाखेरि उपयुक्त हुन्छ भन्ने कुरा पनि छ। अब यो च्यारिटीको कुरा छ, हेर्नुहोस्, अब म चाहिँ अलिकति बढी यो किनभने आफै दुःख पाएको हुनाले, आफै त्यो सबै समस्याहरूसँग आएको भोग्दै आएको हुनाले म आफैले कहिलेकाहीँ पढ्न नपाएर चाहिँ अब आफ्नो चाहना हुँदाहुँदै पनि जुन चाहना पुरा नभएको हुनाले अलिक बढी च्यारिटीमा चाहिँ मेरो चाहिँ इन्ट्रेस्ट पनि हो र कसैले केही भनिहाल्दाखेरि अलिक केही गरौँ कि भन्ने मन आउँछ। तर के हो भने थोरै साधन स्रोतले कहिले पनि पुग्दैन। अब यो मनलाई अझै बढाउने, अझै केही गर्ने पनि एउटा चाहना छ। यद्यपि बेलायतमा पनि के हुन्छ भने प्रयासो कार्यक्रमहरू गयो, सबभन्दा पहिला चाहिँ उठेर चाहिँ मेरै नाम लिइदिने गर्छन्। अब म छोटो समय त्यहाँ चाहिँ अब तपाईँको चाहिँ धेरै पहिलादेखि बसेका सयौँमा पिएचडी गरेका डाक्टर साहबहरू हुनुहुन्छ, त्यहाँ गोर्खाहरूको त्यस्तै सिचुएसन छ। अब नियरली झन्डै 2 लाखको बसाइ भइसकेको छ, तर पनि अलि ल है केही गर्दै हुन्थ्यो भन्ने आशा राखेको स्थिति पाउँछु मैले। त्यसले गर्दा हामीले यी कुराहरूलाई अलिकति अझै सिकेर केही अगाडि लानुपर्छ भन्ने पनि मेरो भित्रदेखि मनले जागिरहेको छ। र अब यहाँ अहिले कुरा उठिसकेको छ र म पनि एकदमै अवेर छु। मैले अहिले नेपाल गएको बेलामा हाम्रो परराष्ट्र सचिव अहिले कार्यकारी सचिव हुनुहुन्छ, उहाँलाई भेटेर लौ न, उहाँ र मैले एउटै स्कुल पढेको पनि हो, लौ न त्यो बेलायतमा हाम्रो कामै गर्यो, त्यहाँ यहाँ 1960देखि जुन स्टाफ थिए अहिले पनि त्यही स्टाफ छ बेलायतमा, लौ न हाम्रो कामै गरिदिने भएनन्, त्यहाँ त समस्या छ, अलिकति यसो थपिदिन मिल्दैन भनेको अहिले एउटा स्टाफ थपिएछ बेलायतमा। त्यसले गर्दाखेरि अब यो दूतावासको कुरा स्पेनको भयो, पोर्चुगलको भयो, त्यस्तै लगायत अरू कन्ट्रीहरूमा पनि त्यस्तै समस्या छ। त्यसलाई हामीले व्यक्तिगत रूपमा, संस्थागत रूपमा र अब नेपालमा काम गर्ने तरिका भनेको त्यही हो, भनसुनले हुने हो। हेर्नुहोस् धेरै त्यो तपाईँ हामीले छिपाएर हुँदैन। यी कुराहरूलाई पनि हामीले चाहिँ अलिकति सबै मिलेर, एकजनाले गरेर केही पनि हुँदैन, तपाईँ हामी सबै मिलेर त्यसलाई अगाडि बढायौँ भने केही गर्न सकिन्छ कि भन्ने एउटा आशा पनि मैले बोकेको छु। र नेपालमा तपाईँको चाहिँ एनआरएनले धेरै कुराहरूको कमिटमेन्ट पनि गरेको छ, जस्तै बिल्डिङको कुरा भयो, तपाईँको यो महाभूकम्पले चाहिँ देश तहसनहस भएको अवस्थामा चाहिँ तपाईँको चाहिँ अहिले हजारौँ घरको कमिटमेन्ट गरेको छ। यद्यपि मैले आफ्नो तर्फबाट गर्ने त मैले पहिले गरिसकेको हो, तर पनि अब त्यसलाई अलिकति तार्किक निष्कर्षमा पुऱ्याउनु पनि हामीले पनि अलिक जोरदार रूपमा चाहिँ हेर्नुपर्ने हो कि हामीले पनि केही गर्नुपर्ने हो कि भन्ने पनि लागिरहेको छ। अब तपाईँलाई लाग्न सक्छ के भने अब यत्रो चुनावको के अरे घोषणा गरिसकेको छ, अब यो अरू अरू कुरा गरेर यसले अल्मलिरहेछ भन्ने कुराहरू पनि लाग्न सक्छ। अब हो पक्कै पनि अस्ति के भयो भने बेलायतमा चाहिँ शेष घलेको आगमन हुँदै गर्दा हामी सल्लाहकै फेसमा थियौँ। म अहिले पनि सल्लाहको फेसमा यहाँ तपाईँहरूसँग सल्लाह लिनको लागि र तपाईँहरूको सल्लाह सुझाव माया ममता लिनको लागि नै यहाँ आएको। त्यति बेला के भयो भने ल अब युकेबाट चाहिँ यदि तपाईँहरू उठ्ने हो भने आजको यस्तो हो भनेर कार्य समितिले चाहिँ एकदम उ गर्यो, ल मेरो चाहना चाहिँ युरोपको कोअर्डिनेटमा छ र तपाईँहरूको सल्लाह सुझाव सहयोग चाहियो भनेर मैले त्यति बेला चाहिँ केन्द्रीय अध्यक्ष शेष घले पनि त्यही दिन एनाउन्स गर्नुभयो, त्यही दिन चाहिँ मैले एनाउन्स गरेको थिएँ। एकदमै भोलिपल्ट मिडियाहरूले एकदमै धेरै रूपमा लेखिरहेका छन्। अब त्यसमा भलै मैले जहिले पनि पूर्णजीलाई के भन्ने गर्थेँ भने तपाईँ अगाडि बढ्नु पर्यो, तपाईँ उहाँ वास्तव भने म त 2007बाट, उहाँ त संस्थापक अध्यक्ष नै 2006 को अगाडि बढ्नु पर्यो तपाईँ भनेर जहिले पनि उहाँलाई म अगाडि नै तपाईँ मभन्दा सिनियर हो अगाडि जानुपर्छ भनेर म जहिले पनि उहाँलाई भन्ने गर्छु। यद्यपि हामी दुई भाइको कुरा हाम्रो पारिवारिक कुरा पनि हुन्छ र हाम्रो कुराहरू हामी सर्ट आउट गर्छौँ, हामी कुरा गर्छौँ र हामीले जुन यो गैर आवासीय नेपाली सङ्घमा लाएर लिने भन्दा पनि दिने कुरामा हामी प्रयास गर्छौँ। त्यसमा चाहिँ तपाईँहरूको सल्लाह सुझाव र सहयोग भयो भने केही गर्न सकिन्छ भन्ने जोस जाँगर। र एउटा अर्को कुरा के हो भने तपाईँको त्यही बेलायतबाट अरू कुनै गोर्खाजहरू अथवा अरू कुनै त्यहाँको डाक्टर साहबहरू आउनुभयो भने यो हाम्रो जुन लेभलको युरोपको लेभलको चाहिँ तल्लो किसिमको चाहिँ कामहरू जति गरेका छन् भएका छन् ती कुराहरू बुझ्नुहुन्न। तर म यो सबै बुझेको छु, त्यहाँको यहाँको पनि बुझेको छु र त्यहाँको अलिक ठुलो लेभलको व्यापारीहरूदेखि लिएर त्यो डाक्टर साहबहरूसँग पनि उठबसको कारणले गर्दाखेरि ती समस्याहरू पनि बुझेको कारणले तपाईँहरूले अवसर दिनुभयो, तपाईँहरूले सल्लाह दिनुभयो, तपाईँहरूले सहयोग गर्नुभयो भने अगाडि बढ्ने मनसाय छ। तपाईँहरूले मिडियाबाट पनि देखिसक्नु भएको छ। अब त्यसमा चाहिँ के हो भने यो सञ्जालमा हामीले चाहे भोलि चुनावमा जाउँ अथवा हारौँ त्यो सदाशयता कहिले पनि टुङ्गाउनु हुँदैन। जुन किसिमको सरसम्मान हामीले चाहिँ दिइरहेका छौँ त्यो सम्मान जति आफूले अरूलाई दिन सक्यो त्यो सम्मान आफूले पाउने हो। त्यसले गर्दाखेरि हामी यो संस्थामा लागेर कसैलाई नराम्रो भन्न, कसैलाई गाली गर्न अथवा यो यस्तो उम्मेदवार हो अथवा उस्तो उम्मेदवार हो भनेर यो औँला त्यतातिर फर्काउन, आफूतिर तिनवटा औँला फर्केर ख्याल नगरिकन कसैको कमेन्ट गर्ने संस्थामा लागेको होइन। सके केही गर्ने दिने हो, नसके भने अर्काको लागि नराम्रो बोलेर अर्कालाई यो यस्तो उम्मेदवार हो ऊ उस्तो उम्मेदवार हो भनेर कसैले पनि नभनिदिनु होला भन्ने मेरो विनम्र आग्रह पनि छ। र वास्तवमा भन्ने हो भने साथीहरूको कुरा पनि उठ्यो, पोर्चुगलमा अब दोस्रो युरोपमा ठुलो बसाइ युकेपछि भएको छ भन्ने चाहिँ लगभग लगभग अनुमान भयो। अब हामीले पोर्चुगलका साथीहरूलाई धन्यवाद भनेर मैले सरी माग्नुपर्ने अवस्था छ। कति साथीहरू हामीले त्यहाँ राख्न नसकेर यहाँ आएर तपाईँहरू चाहिँ राम्रोसँग व्यवस्थित गरेर राख्नुभएको छ, यसको लागि म धन्यवाद पनि दिन चाहन्छु। मेरो लगभग लगभग 15-20 जना त मैसँग काम गर्ने भाइ बहिनीहरू यहाँ आएर चाहिँ तपाईँहरूले सेभ गरिदिनु भएको छ। त्यो कारणले गर्दा पनि पक्कै पनि पोर्चुगल चाहिँ अहिले यस्तो ठाउँ भयो कि त्यो हामी एउटा आउँदै गर्दा पनि हेर्नुहोस् आज जुन साथीहरूको उपस्थिति भयो, बेल्जियमबाट चाहिँ अब 4 जना साथीहरू हुनुहुन्छ, यता स्पेनबाट, डेनमार्कबाट, कति माया ममता रहेछ पोर्चुगलमा र तपाईँहरूको स्वागत सत्कार कस्तो रहेछ एयरपोर्टदेखि यहाँसम्म भन्ने कुराले त भित्रैदेखि मन छोएको छ। त्यसले गर्दा पनि फेरि पनि एकदमै आभार व्यक्त गर्दै तपाईँहरूको सहयोग सल्लाह सुझावको प्रतीक्षामा छौँ। र अलिकति बिहान हिजो सुताइ पनि भएन, अलि यो अलि हतार हतारको दौडाइ भएको हुनाले यहाँहरूका कुनै जिज्ञासा गुनासा अथवा केही कुराहरू छन् भने इन्फर्मल रूपमा पनि हामी गर्न तयार छौँ र तपाईँहरूको माया ममताको आशा नै लिएर यहाँ आएको। र फेरि पनि जुन यो छोटो समयमा यसरी यो उपस्थिति मैले सोचेको पनि थिइनँ अनेस्टली। अब कति गाह्रो हुन्छ, काम मिलाउनु कति गाह्रो हुन्छ, हामी चाहिँ एकदम हतार हतारमा आएको बेलामा यस्तो बेलामा पनि यत्रो उपस्थिति बनाउनु भयो। वास्तवमा मलाई त यो एउटा गौरव पनि लाग्यो। तपाईँहरू साँच्चै भन्दा यो अफिस हाम्रो बेलाको अहिलेसम्म एक दुईचोटि अफिस बनाउँछौँ, अनि फेरि त्यो अध्यक्ष चेन्ज भएपछि अध्यक्ष के अरे त्यो अफिसै हुँदैन फेरि त्यहाँ, अनि त्यो झोला कागज बन्न सुरु हुन्छ। तपाईँले यति त्यत्रो अफिस यत्रो बनाउनु भएको छ, यसको लागि पनि एकदमै पोर्तुगलको सम्पूर्ण अग्रजहरूदेखि लिएर तपाईँहरूलाई एकदमै बधाई तथा धन्यवाद पनि दिन चाहन्छु। र यो कुराहरू हामीले पक्का त्यहाँ पनि सिक्नुपर्छ र अरू कन्ट्रीहरूले पनि सिक्नेछन्। र यसलाई चाहिँ यो चाहिँ वास्तवमा भन्ने हो भने यो सानो कोठा हामी अटिएन भन्ने कुरो होइन, यो त हाम्रो लागि मैले देखेको अहिलेसम्म गएको सबै ठाउँमा यो सबभन्दा ठुलो हल, सबभन्दा ठुलो। कहिलेकाहीँ के भने नि त्यो ठाउँ सानो भएर के भन्छ र मन ठुलो छ भन्छ नि, त्यो मन ठुलो भएर तपाईँहरूले यस्तो राम्रो काम गर्नुभएको छ, यसको लागि पनि म एकदम बधाई दिन चाहन्छु। र तपाईँहरूले जुन तरिकाले चाहिँ एउटा निर्विरोध रूपमा कार्य समितिको चयन गरेर यो संस्थागत विकास गर्नुभएको छ, अरूलाई सिकाउनु भएको छ, हामीलाई सिकाउनु भएको छ, यसको लागि पनि फेरि पनि म धन्यवाद दिन चाहन्छु।
होइन, सुनिजी आउनुभएको
यति भनेर अब हामी इन्फर्मल रूपमा दुःख सुखका कुराहरू गर्नेछौँ र तपाईँहरूले एकदम निर्धक्क साथ हामीलाई जुन लेभलमा राखेर कुरा गर्दा पनि एकदमै हामी चाहिँ तपाईँहरूको कुरा सुन्ने, तपाईँहरूसँग चाहिँ सहकार्य गर्ने र तपाईँहरूसँग सिकेर हामी केही गर्ने प्रयास गर्नेछौँ।
अँ है, हस्, म अहिले एकैछिनमा अँ भयो भयो, अहिले फेरि अहिले आउँछु,
यसमा तपाईँहरूको नै हाम्रोभन्दा तपाईँहरूको जिम्मा बढी हुन्छ भन्दै मेरा दुई शब्द यहीँ टुङ्ग्याउँछु। धन्यवाद।
हस्, धेरै।